युवाहरूमा हामी धेरै समस्या भएको पाउँदछौँ। युवाहरूले थुप्रै समस्याको फेस गर्दै, च्यालेन्जिङहरूलाई फेस गर्दै चलिरहेको छ र यो च्यालेन्जिङहरूलाई उनीहरूले कतिपय समयमा एक्सेप्ट गर्दछन्, कतिपय ती नराम्रा कुराले पनि एक्सेप्ट गरेर ती कुराहरूको पछि लाग्दछन्। जस्तै अहिले बढ्दै गएको अनि एडिक्सनका कुराहरूमा युवाहरू हामी फसेको पाउँदछौँ र उनीहरू विभिन्न टेक्नोलोजीको वृद्धिको कारणले गर्दा पनि उनीहरूमा एक प्रकारको टेक्नोलोजीले देखाएका कुराहरू, सोसियल मिडियाका सबै कुराहरूमा भर परेर उनीहरूले त्यसैलाई आफ्नो जीवनमा अँगाल्न खोजेको छ र यो किसिमको प्रवृत्तिले गर्दाखेरि युवाहरूमा हामी समस्या देख्छौँ, डिप्रेसन देख्छौँ। अरूको जस्तै लाइफ, सोसियल मिडियामा देखेको लाइफ जस्तै उसको लाइफ नहुँदा ऊ दुखी हुन्छ, ऊ निराश हुन्छ। अनि त्यो किसिमको प्रवृत्तिले युवामा एक प्रकारको उत्साहित गर्ने किसिमको कुराहरू उसको जीवनमा आउँदछ। त्यस कारणले गर्दा आज युवाहरूलाई सही गाइडेन्स दिन जरुरी छ, सही परामर्श दिनु जरुरी छ। कुन प्रकारले जीवन दिनुपर्छ भन्ने कुराहरू स्कुलमा, कलेजमा अथवा एउटा प्यारेन्ट्सले, एउटा आमा बुवाले सिकाउन जरुरी छ। समयमा भएको थुप्रै परिवर्तनले गर्दा उनीहरूमा सकारात्मक प्रभाव पनि परेको हामी पाउँदछौँ, तर नकारात्मक प्रभाव पनि उति नै परेको हामी पाउँदछौँ। अहिले त इन्टरनेटको जमानामा जहाँ पनि यो इन्टरनेटको पहुँच छ र उनीहरू इन्टरनेटमा रहेको ती नराम्रो कुराहरूले पनि पछ्याउँदछन् र कतिपय समय राम्रो कुराहरूले पछ्याउँदछन्। तर नराम्रो कुराहरूले गर्दा उसको जीवनमा नकारात्मक असर पर्दछ। युथले जहिले पनि एट्र्याक्टिभ कुराहरूलाई खोज्दछ, एट्र्याक्टिभ कुराहरूलाई लिन, एट्र्याक्टिभ कुराहरूलाई युज गर्न ऊ धेरै एक्साइटेड हुँदछ र कतिपय समयमा हामी पाउँदछौँ ती एट्र्याक्टिभ कुराहरू उसको निम्ति हानिकारक हुन जान्छ। जस्तै इन्टरटेनमेन्टका कुराहरू, ड्रग्स लिने कुराहरू, सेलिब्रिटीले गर्ने विभिन्न नराम्रो एब्युजिभ कुराहरूमा ऊ फसेको हुँदछ र यी कुराहरूले गर्दा उसलाई पनि, एउटा युथलाई पनि त्यही किसिमको हुने मन हुन्छ, उसलाई नै त्यो सेलिब्रिटीले फलो गर्ने मन हुन्छ। वास्तवमा त्यो सेलिब्रिटीले त नाटक गरेको हुन्छ, उसको वास्तविक जीवन त त्यस्तो हुँदैन। र उसले त्यो सिनमा अथवा फिल्ममा, कुनै पनि भिडियोमा उसले त्यो किसिमको क्यारेक्टर निभाएको हुँदाखेरि तर युवाहरूले त्यसै कुरालाई हामी पछ्याएको पाउँदछौँ। त्यसकारण आज युवाहरूले थुप्रै कुराहरू, थुप्रै इस्युहरूलाई फेस गरिरहेको हामी पाउँदछौँ। तर युवाहरूलाई यो कुराको जानकारी छैन कि म कुन बाटोमा हिँड्दैछु। आज उसले आफ्नो सेल्फ एनालाइसिस गरेर एउटा राम्रो बाटो रोज्दछ भनेपछि एकदम बेस्ट कुरा हो। तर एट्र्याक्टिभ कुराहरूको पछि लागेर, सेलिब्रिटीहरूको पछि लागेर, इन्टरनेटमा देखाएका, सोसियल मिडियामा देखाएका सम्पूर्ण कुराहरूलाई पछ्याउँदाखेरि उसको जीवनमा एउटा नकारात्मक प्रभाव पर्दछ र उसबाट उसको परिवारमा पनि एक किसिमको नकारात्मक प्रभाव पर्दछ र भविष्यमा उसले एउटा गर्नुपर्ने एउटा करियर डेभलपमेन्ट, करियरमा उसको नकारात्मक असर पर्दछ। त्यसैले गर्दा आज युवाहरूले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि सोसियल मिडियामा देखाएका सम्पूर्ण कुराहरू उसको निम्ति आवश्यक कुराहरू होइन, सबै कुराहरू आवश्यक हुँदैन, सबै कुराहरू सत्य हुँदैनन्। आज एडिट गर्ने जमाना छ, एडिट गरेर राम्रो देखाइन्छ, एडिट गरेर ब्याकग्राउन्ड म्युजिकहरू दिएर एउटा attractive music, attractive videos, attractive life बनाइन्छ। It's all about editing. तर युवाहरूले ती कुराहरूलाई उनीहरूको दिमागमा के चलेको हुन्छ भनेपछि मलाई पनि यस्तै जिन्दगी चाहियो, म पनि यस्तै हुन चाहन्छु। वास्तवमा ती कुराहरू एडिटेड हुन् र साइकोलोजिकल्ली उसलाई त्यो किसिमको प्रभाव परेको हुन्छ। त्यसकारण आज प्यारेन्ट्सले, एउटा टिचरले, एउटा स्कुल कलेज अथवा एजुकेसन सेक्टरमा रहेका व्यक्तिहरूले चाहिँ युवाहरूलाई यो किसिमको गाइडेन्स दिनु जरुरी छ र युवाहरूले पनि आफ्नो जीवनमा यी कुराहरूमा ध्यान दिनु जरुरी छ कि म कुन कुरालाई पछ्याउँदैछु। सो त्यसकारण युवाहरूले आफूलाई सेल्फ एनालाइसिस गरेर म कुन बाटोमा हिँड्दैछु, के गर्दैछु, म के हेर्दैछु, कसलाई पछ्याउँदैछु भन्ने कुराहरू विचार गर्नु जरुरी छ। र एउटा प्यारेन्ट्सले, एउटा टिचरले अथवा उसको अभिभावकले, रिलेटिभ्सले र उसको सिनियर पर्सनले चाहिँ उसलाई राम्रो किसिमको गाइडेन्स एउटा सही डाइरेक्सनमा ल्याउन जरुरी छ। किनभने संसारमा अहिले थुप्रै टेक्नोलोजिकल विभिन्न कुराहरूमा चेन्जेस आइरहेको छ र युवाहरू त्यो किसिमको नेगेटिभ चेन्जेसमा उनीहरू फस्न नपाओस्। Thank you for watching my video. अनि तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरू यदि मेरो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने तपाईँलाई फेरि स्वागत छ र म welcome भन्न चाहन्छु र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, मलाई मोटिभेट गर्न तपाईँले एक लाइक गर्न सक्नुहुन्छ। Thank you for watching my video.